ल, हिजो हामी कहाँसम्म पढेको थियो भने सक च्याप्टर सुरु गरेको थिएँ, होइन? बिएम सरी फर्स्ट एडको के त सक च्याप्टर हामी सुरु गरेको थियौँ र एनाफाइलेटिक सकसम्म आएको थियो, होइन? यतिसम्म हो नि। त ल, एनाफाइलेटिक सकको कुरा गर्छौँ हामी। एनाफाइलेटिक सक भन्नुको अर्थ के हुन्छ? यस्तो सक, होइन, सक भनेको त सकै हो, तर कस्तो प्रकारको सक र कसरी हुन्छ भने यो एनाफाइलेटिक रिएक्सन अथवा हाइपर सेन्सिटिभिटी रिएक्सन अथवा एलर्जिक रिएक्सनले भनौँ, ठिक छ? जस्तै रिएक्सन हुन्छ, जस्तै पेनिसिलिन हुन्छ, त पेनिसिलिनको रिएक्सन हुन्छ कि हुँदैन कसैलाई? त पेनिसिलिनको रिएक्सन्स भयो भने सबैजना सकैमा जान्छ त त्यस्तो हुँदैन। तर पेनिसिलिनको रिएक्सन्सले पनि जुन सकमा जान्छ त्यो सकलाई के भनिन्छ त? एनाफाइलेटिक सक, ठिक छ? अकर्स ड्यु टु के त? एलर्जी, एलर्जीको कारणले हुन्छ, एलर्जेन्सको कारणले।
सर।
हजुर।
सर, न्युरोजेनिक सकमा चाहिँ ट्रिटमेन्ट चाहिँ त्यही सेल्फ लिमिटिङ आफ्टर, त्यसले गर्दा के हुन्छ? Neurogenic shock.
Self limiting.
Self limiting after, त्यो 5 टु 10 मिनट्समा आफै क्योर हुन्छ न्युरोजेनिक सक?
यो आफै ठिक हुने सक हो, त्यही भएर त यसलाई सेल्फ लिमिटिङ सक भनिन्छ।
अरू मेडिसिनहरू केही चलाउनु पर्दैन यसमा?
मेडिसिन्सहरू सिम्टोमेटिक हेर्नुहोस्, यहाँ जति पनि आउँछ यो छ नि टाइप्स अफ सक, होइन? जस्तै म यहाँ भनेको छु हाइपोभोलेमिकमा के छ, चोइस अफ ट्रिटमेन्ट भनेको छु फ्लुइड रिप्लेसमेन्ट बाई आरएल, होइन? त यसको मतलब के गर्ने, यसलाई खालि फ्लुइड चढाइदिने अनि कि यो ठिक भइहाल्छ? अरू जस्तै इनपुट आउटपुटहरू मेन्टेन गर्नु पर्यो, होइन? फिभर आएछ भने फिभरको औषधि दिने, होइन? कतै चोटपटक लागेको छ भने चोटपटकको औषधिहरू दिने, त्यो सबै सिम्टोमेटिक ट्रिटमेन्ट भयो, ठिक छ? त यो सिम्टोमेटिक ट्रिटमेन्ट सबैमा हुन्छ। जस्तै मानव यो न्युरोजेनिक सक भएछ त न्युरोजेनिक सक कोही मान्छे ब्याड न्युज सुन्ने बित्तिकै ठिक छ त्यो ढल्छ, त त्यो न्युरोजेनिक सकमा गयो। अब ढल्यो, कहीँ टाउकोमा चोट लागिहाल्यो, त त्यो टाउकोमा चोट लाग्यो भने त्यसलाई फर्स्ट एड गर्ने कि नगर्ने, त्यसलाई ड्रेसिङ गर्ने कि नगर्ने, होइन? ट्रिटमेन्ट त गर्ने नि। त त्यस्तो कन्डिसन्समा त त्यो बेग्लै कुरा भयो, होइन? तर न्युरोजेनिक सक जुन छ त्यो सकको लागि केही मेडिसिन्स नदिएर त्यो आफै सेल्फ लिमिटिङ हो भनेर त्यो भन्न खोजेको छ यहाँ, बुझ्नुभयो?
Yes sir.
हो, त्यो छ। अर्को के थियो त? एनाफाइलेटिक छ, होइन? अकर्स ड्यु टु के एलर्जेन्स हो। यो एलर्जी र एलर्जेन्समा के फरक छ? एलर्जेन्स भन्नुको अर्थ डस्ट स्मोक्सहरू एलर्जेन्सको नाम भयो, ठिक छ? तर एलर्जी भन्नुको अर्थ त्यसले जुन इफेक्ट देखाउँछ त्यसलाई भनिन्छ त के त? एलर्जी, ठिक छ? अर्को यसको के छ? कजेजहरू छ। त कजेजहरूमा के के हुनसक्छ? ड्रग्सहरूमा के त पेनिसिलिनहरूले कारणले गर्दा के हुनसक्छ त? हाइपर सेन्सिटिभिटी रिएक्सन्स हुन सक्छ। अर्को के छ भने एन्टी स्नेक भेनम, ठिक छ? एन्टी स्नेक भेनम भन्नाले के भयो त? जुन एएसभी जुन हामी लगाउँछौँ, होइन, साँप जब टोक्छ, होइन, त्यो बेला लगाउँछौँ, पोइजनस स्नेक्स टोकेको बेला त्यसले पनि के हुन सक्छ त? एनाफाइलेटिक सकहरू लाग्न सक्छ। बी स्टिङ भनेको छ, मौरी टोक्छ नि, मौरीले एकैचोटि धेरै टोकिदियो भने मान्छे जान सक्छ, धेरै मौरी टोकिदियो भने जान सक्छ। किन गइहाल्छ? त्यो सकले गर्दा त्यसको डेथ हुन्छ। डेथ हुन्छ सकमा भन्नाले पनि यो एनाफाइलेटिक सकमा डेथ हुनुको कारण, मुख्य कारण के हो त? Respiratory obstruction. हेर्नुहोस् तल यहाँ लेखेको छु मैले नोटमा, रेस्पिरेटरी अब्स्ट्रक्सन्स यानि कि लाइरेन्जियल स्पाजम और इडेमा। अब यो स्पाजम और स्पाजम मतलब कन्स्ट्रिक्सन भयो, ओडिमा भन्नुको अर्थ के भयो त? यो इन्क्रिज इन साइज, स्वेलिङ, बुझ्नु होला, ठिक छ? त यो लाइरेन्जियल भन्नुको अर्थ ल्यारिङ्स, होइन, ल्यारिङ्स जुनबाट हामी के त श्वास प्रश्वास लिन्छौँ, हाम्रो श्वास नलीको कुरा गर्दैछ। त्यो यदि स्पाजम भयो, त्यो सिकुडिहाल्यो भने, त्यो कन्स्ट्रिक्ट भइहाल्यो भने के हुन्छ? सास लिन गाह्रो हुन्छ र रेस्पिरेटरी अब्स्ट्रक्सनको कारण के हुन्छ त? पेसेन्ट एक्सपायर हुन्छ, ठिक छ? यस्तो हुन्छ। अब यसको ड्रग अफ चोइस सोध्छ, होइन, ड्रग अफ चोइस डिओसी जहाँ लेख्छौँ ड्रग अफ चोइस हो त्यो, ठिक छ? यो ड्रग अफ चोइस के हो त? यसको इन्जेक्सन एड्रेनालिन हुन्छ, इन्जेक्सन एड्रेनालिन हुन्छ 0.5 ml कति दिने त? आइएम दिने, ठिक छ? अर्को के हुन्छ? जस्तै हाइड्रोकर्टिकोसोन जुन स्टेरोइड हो, होइन, एन्टिहिस्टामिन जुन जस्तै सेट्रिजिनहरू भयो एन्टिहिस्टामिनको ग्रुप्समा पर्छ, होइन, अथवा फेक्सोफेनाडिनहरू भयो, यो एन्टिहिस्टामिनहरू भयो, ठिक छ? लेभोसेट्रिजिन भयो, होइन, यो सबै के त एन्टिहिस्टामिनमा पर्छ। अर्को के छ? आइभी फ्लुइडहरू, इन्ट्राभेनस फ्लुइडहरू के त के गर्ने त यसमा प्रोभाइड गर्न सकिन्छ अन the basis of के त हिस्ट्री, ठिक छ? अर्को के छ? एउटा सेप्टिक सक छ। सेप्टिक सकलाई अर्को के नामले भनिन्छ भने सेप्टिसेमिया भनिन्छ अथवा इन्डोटक्सिक सक भनिन्छ। ल नन्दिनी माइक खोलेर भन्ने, सेप्टिसेमिया भनेको के हुन्छ? सेप्टिसेमिया भनेको के हुन्छ? नन्दिनी माइक खोलेर भन्ने, सेप्टिसेमिया भनेको के हुन्छ? ल क्लास जोइन गरेर गयो।
हेर्नुहोस्, सेप्टिक सक भनेको छ त सेप्टिक सक भन्नाले यो जुन सक छ, भन्नु भन्नु।
सर, पोइजनिङ इन ब्लड हुन्छ।
Poisoning in
blood stream.
ए ब्लड स्ट्रिममा।
मतलब पोइजनिङ अफ ब्लड स्ट्रिम त्यसलाई।
यो सेप्टिसेमिया नाम पहिले पढेको छ कि छैन? मैले पढाएको छु कि छैन?
पढेको थिएँ।
पढ्नु भएको छ होइन? त के पढेको थिएँ मैले? सेप्टिसेमियामा के थियो?
ब्याक्टेरिया प्रेजेन्ट हुन्छ मोर अमाउन्टमा।
Growth and development of bacteria in blood भनेको थिएँ। त्यसलाई पोइजनिङ अफ ब्लड पनि भनिन्छ, लाइफ थ्रेटनिङ कन्डिसन पनि भनिन्छ, सेप्टिसेमिया भनेको थियो। ल ठिक छ, अब रिमाइन्ड भयो। ल त्यसलाई के भनिन्छ त? सेप्टिक सक भनिन्छ। अब यो सेप्टिक सक किन अकर्स हुन्छ होइन? Occurs due to gram positive bacteria and gram negative bacteria, ठिक छ, ग्राम नेगेटिभ ब्याक्टेरिया, ठिक छ। अब यो दुवै मध्ये पनि एउटा यदि चुज गर्नु पर्यो भने ग्राम पोजिटिभ र ग्राम नेगेटिभ मध्ये पनि त ग्राम नेगेटिभ ब्याक्टेरियालाई के गर्ने त? चुज गर्ने, मेनली यही हुन्छ। तर बोथ दिएको छ भने बोथको लागि हुन्छ। यहाँ बुझ्यो कि बुझेन सबैजना? Occurs due to gram positive and gram negative bacteria both हुन्छ, दुवै रेस्पोन्सिबल हुन्छ सेप्टिक सकमा जानको लागि। तर मेनली एउटा चुज गर्नु पर्यो भने के गर्ने त? Gram negative bacteria is more responsible, ठिक छ। अब यो ग्राम नेगेटिभ जस्तै यहाँ कजेसमा फेरि लेखिदिन्छु म, कज होइन, कज्ड बाई ग्राम नेगेटिभ, ठिक छ, ग्राम नेगेटिभ ब्याक्टेरिया, ठिक छ, कज बाई के त? Gram negative bacteria that is E coli, ठिक छ। यो इकोली के हो? ब्याक्टेरियाको नाम हो, जुन इकोलीले के गर्छ त यो सेप्टिक सकमा लैजान्छ के त भिक्टिमलाई अथवा पेसेन्टलाई यदि कुनै यस्तो कन्डिसन्स छ भने भयो। यो ग्राम नेगेटिभ ब्याक्टेरिया। अब यसको मतलब के भयो? यो इकोलाई कुन हो? ग्राम नेगेटिभ ब्याक्टेरिया हो कि ग्राम पोजिटिभ ब्याक्टेरिया के हो भन्नु त माइक खोलेर? इकोलाई ग्राम पोजिटिभ ब्याक्टेरिया भयो कि ग्राम नेगेटिभ ब्याक्टेरिया भयो? एनएचपिसीमा सोध्छ यो ग्राम पोजिटिभ ग्राम नेगेटिभहरू, ठिक छ। म यसको लिस्ट भनिदिन्छु तपाईँहरूलाई, ग्राम पोजिटिभ र ग्राम नेगेटिभमा कुन कुन ब्याक्टेरियाहरू पर्छ त्यो माइक्रोबायोलोजी पढ्ने बेलामा, ठिक छ। यहाँ के छ? ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया इकोलाई, ठिक छ। अर्को यहाँ मैले भन्दैछु यो इकोलाई जब छ भने यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो नि, यो gram negative bacteria that is यो, ठिक छ, के हो यो? That is हो, ठिक छ। ल अर्को के छ भने यसको मेन क्लिनिकल फिचर्सको कुरा गर्ने हो भने के हुन्छ? यसको मेन होइन, मेन क्लिनिकल फिचर्सको कुरा गर्ने हो भने के हुन्छ? Fever followed by chills and hypotension, ठिक छ। के त? हाइपोटेन्सन। अब यो फिभर पनि हुन्छ, यही एउटा सक छ जुन सकमा के हुन्छ त? फिभर हुन्छ। किन फिभर हुन्छ? यो सकमा फिभर किन हुन्छ कसले थाहा छ? कसैले दिमाग लगाउन सकेको छ कि छैन? हेरौँ यो टाइप अफ सकमा।
इन्फेक्सन भएको कारणले।
किन
इन्फेक्सन भएको हुन्छ नि,
इन्फेक्सन भन्दा पनि
डब्लुबिसी काउन्टहरू बढ्छ।
ब्याक्टेरियल इन्फेक्सन्स भएको हुन्छ त। जहाँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ त्यहाँ के हुन्छ त? यो फिभर जुन यस्तो यो फिभर कन्डिसन्सहरू आइरहेको हुन्छ, ठिक छ। त्यही भएर यहाँ त ब्याक्टेरियाको इन्भल्भमेन्ट छ, तर माथिहरू केहीमा ब्याक्टेरिया, जति हामी टाइप्स अफ सक पऱ्यो यो कुनैमा ब्याक्टेरियाको इन्भल्भमेन्ट छ छैन नि। त यसलाई के भनिन्छ? अरूमा कुनैमा फिभर हुँदैन, एउटामा मात्र फिभर हुन्छ। अब फिभर हुनु भनेको के हुन्छ? बडी के हुन्छ? हट हुन्छ। बाँकी सबैमा बडी कोल्ड हुन्छ, एउटामा हट हुन्छ, कुनमा? सेप्टिक सकमा, सेप्टिसेमियामा अथवा इन्डोटक्सिक सकमा, ठिक छ। अब यसको म्यानेजमेन्टको कुरा गर्ने हो भने, के हुन्छ त? Broad spectrum antibiotic. के पर्छ ब्रड स्पेक्ट्रम एन्टिबायोटिकमा? आशिष झा भन्नुहोस्, पढाइसकेको छु एन्टिबायोटिक। ब्रड स्पेक्ट्रम एन्टिबायोटिकको इक्जाम्पल्सहरू भनिदिनु मलाई फर्स्ट।
Broad spectrum.
Broad स्पेक्ट्रमको एन्टिबायोटिकको इक्जाम्पलहरू चाहियो फटाफट।
Penicillin, cephalosporins.
Penicillin,
Cephalosporin.
अच्छा, ठिक छ। सिफालोस्पोरिन, सिफालोस्पोरिन ड्रग्सको नाम हो, औषधिको नाम हो सिफालोस्पोरिन।
त्यो त त्यो हो, तर त्योमा फिडब्याक जोन पर्छ।
त्यो मैले ड्रग्सको नाम सोधेँ, क्लासिफिकेसन सोधेकै छैन, त्यो बन्द गर्नुहोस्। एमोक्सासिलिन, एमोक्सिसिलिन, एमोक्सिसिलिन हुन्छ। त्यस्तै एम्पिसिलिन, ठिक छ, एम्पिसिलिन अथवा टेट्रासाइक्लिन इटिसीहरू भयो। ल, दुई दुईवटा एक्जाम्पलहरू धेरै याद गर्नुपर्ने हुन्छ, ठिक छ। यसमा के हुन्छ भने यसमा नोट, यहाँ नोट गरिदिनु, नोट लेखिदिन्छु म यस्तो, ओन्ली सेप्टिक सकमा बढी हट हुन्छ, ठिक छ। अरू रिमेनिङमा के हुन्छ? Cold and clammy and remaining all shock causes होइन, रिमेनिङ अल सक कजेज के कज गर्छ भने रिमेनिङ अल सक के त causes cold and clammy skin. यो सबलाई थाहा हुनुपर्ने भयो। यतिसम्म भयो। ल, यसमा कसैलाई केही सोध्नुपर्ने छ? कसैलाई केही सोध्नुपर्ने छ यहाँ? यसको कम्प्लिकेसन्सहरू भनिदिन्छु अनि यो सक सकिन्छ। केही सोध्नुपर्ने छ? आवाज मेरो कटेर त आइराखेको छैन नि? नेटले डिस्टर्बेन्सले गर्दा कटेर आएछ?
No sir.
ल, कम्प्लिकेसन, अब हामी के पढ्छौँ त? कम्प्लिकेसन अफ सक के हुन्छ? कम्प्लिकेसन भनेको नन्दिनी भन्नु त, कम्प्लिकेसन भनेको के हुन्छ?
सर, कुनै डिजिज कन्डिसनले गर्दा बडीमा एबनर्मल कन्डिसन देखा पर्छ।
आफ्टर ट्रिटमेन्ट, आफ्टर के त ट्रिटमेन्ट हो।
आफ्टर ट्रिटमेन्ट।
यो आफ्टर ट्रिटमेन्ट जुन छ यसलाई थप्नु पर्यो, किनभने ट्रिटमेन्ट गरिसकेपछि नै यो कम्प्लिकेसन्सहरू आइरहेको हुन्छ, ठिक छ।
ट्रिटमेन्ट।
ट्रिटमेन्ट गरिसकेपछि नै यो के कम्प्लिकेसन्स आउँछ। कम्प्लिकेसनमा जस्तै भन्ने हो भने नर्भस सिस्टममा के के हुनसक्छ? नर्भस सिस्टम, नर्भस सिस्टममा हुने कम्प्लिकेसन के के हो भने कन्फ्युजन, कन्फ्युजन हुनसक्छ, त्यसपछि स्टुपर है, अर्को के हुन्छ त कोमामा जान सक्छ पेसेन्ट, के त कोमामा जान सक्छ, त्यसपछि इन्सिफ्यालोप्याथी, इन्सिफ्यालोप्याथी, ठिक छ। यो यस्तो कन्डिसन्सहरू के को लागि भयो त नर्भस सिस्टम्समा लाग्न सक्ने। त्यसपछि अर्को के छ रेनलमा, रेनलमा भन्नुपर्दा किडनीतिर, रेनलमा के कस्तो हुनसक्छ त रेनलमा ओलिगो युरिया, ठिक छ, ओलिगो युरिया हुनसक्छ। त्यसपछि एक्युट रेनल फेलुअर, ठिक छ, एक्युट रेनल फेलुअर हुन सक्छ। त्यसपछि अर्को के हुन्छ रेस्पिरेटरी सिस्टमतिर,
सर, स्टुपर भनेको?
यो स्टुपर भनेको, स्टुपर भनेको नि यो अलि मेन्टल रिलेटेड डिजिज हो स्टुपर, ठिक छ।
स्टुपर।
यो स्टुपर तपाईँ पढ्नुहुन्छ केमा त मेन्टल हेल्थ पढ्ने बेलामा यसको हामी चर्चा गर्छौँ, ठिक छ। अहिले यहाँ यता
Disease condition.
Disease होइन यो, डिजिज होइन यो। अब यो कोमा भन्नुहुन्छ, कोमा डिजिज हो, कोमा गर्दा के भयो कन्फ्युजन भयो, यो सरी कन्फ्युजन भयो भने कन्फ्युजन छ अथवा कोमा छ त यो डिजिज थोरै न हो, यो सबै डिजिज त होइन, यो सबै कन्डिसन्सहरू हो। मान्छे कोमामा जान्छ, मान्छेलाई कोमाको डिजिज हुन्छ, यो डायग्नोसिस थोरै न हो, होइन। त्यस्तै स्टुपर हो त, स्टुपर एउटा यो मेन्टल हेल्थतिर जाने एउटा यो समस्या हो, होइन। यसको बारेमा हामी पछि चर्चा गर्छौँ, ठिक छ। अहिले यति मात्र बुझिराख्ने कि नर्भस सिस्टममा लाग्ने भनेको एउटा स्टुपर भन्ने एउटा समस्या हुन्छ, कन्डिसन्स हुन्छ, ठिक छ। ल ल अर्को के हुन्छ रेस्पिरेटरीमा त रेस्पिरेटरीमा के के समस्याहरू देख्न सक्छ भने ट्याकिपेनिया, पोनिया, ठिक छ।
Okay sir.
ट्याकिपोनिया भनेको के हुन्छ नन्दिनी भन्नु? त्यसपछि हाइपोक्सिया के हुन्छ ट्याकिपोनिया?
सर, ट्याकिपिन।
ल ठिक छ, साइडमा धेरै हल्ला हुँदैछ, त्यो अलि हल्लाबाट दूर गएर पढ्ने, ठिक छ।
कार्डियोभास्कुलर छ भने कार्डियोभास्कुलरमा के हुन्छ भने सिस्टोलिक इलेक्ट्रोलाइटिक डिसब्यालेन्स हुनसक्छ, एसिडोसिस हुनसक्छ, एसिडोसिस, ठिक छ। अर्को के हुन्छ भने इलेक्ट्रोलाइटिक इम्ब्यालेन्स चाहे डिस्टर्बेन्स, इलेक्ट्रोलाइटिक के त डिस्टर्बेन्स लेख्ने, ठिक छ, इलेक्ट्रोलाइटिक डिस्टर्बेन्स। अर्को के हुन्छ भने जीआईमा के के हुन्छ, जीआईमा के के हुन्छ भने ब्रेकडाउन अफ the stress ulceration हुन्छ, अल्सरेसन हुन्छ। ल हेर्नुहोस्, यो यदि सबै भएको छैन भने अदर्समा के के हुनसक्छ, अदर्समा जस्तै ल्याक्टिक एसिडोसिस, ठिक छ, ल्याक्टिक के त एसिडोसिस। त्यसपछि के हुन्छ त रेनल फेलुअर हुनसक्छ अथवा एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन्छ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, ठिक छ। यो सिन्ड्रोम जुन वर्ड छ, यो सिन्ड्रोम वर्डको अर्थ के हुन्छ कसलाई थाहा छ? म यो पछि पहिला पनि युज गरेको छु धेरै, तर यो मैले भन्न सकेको छैन, न सोध्न सकेको छु।
Group of sign and symptoms.
के हुन्छ वीरेन्द्र?
Group of sign and symptoms.
हो, गुड। ग्रुप अफ के त साइन एन्ड सिम्टम्स। यो group of sign and symptoms हो, धेरै साइन एन्ड सिम्टम्सहरू एकैचोटि आउँछ, त्यसलाई सिन्ड्रोम्स भन्छ, ठिक छ। ल अरूजना पनि सुन्नु होला यस्तो डिस्कसन्सहरू है, ध्यानमा राख्नु होला। अर्को के छ भने एसपिरेसन निमोनिया हुन्छ, एसपिरेसन निमोनिया भयो। यतिसम्म यो के भयो भने यसको कम्प्लिकेसन्सहरू भयो। ल यहाँबाट के त यो च्याप्टर सकिन्छ सक है। अर्को च्याप्टर हामी सुरु गर्छौँ, कुन च्याप्टर भने यसलाई बन्द गर्छौँ ल।